नेपालमा भएको विकृतिलाई, विसङ्गतिलाई अन्त गर्छु भन्दाखेरि रवि लामिछानेलाई नमान्ने, अनि एउटा भनौँ न गएर देशकै बदनाम गर्ने, अन्तर्राष्ट्रिय स्तरमा बदनाम गर्ने, राल छोड्ने र्यालीहरू, अनि के भन्छ 17-17 हजार मान्छे मार्ने ज्यानमाराहरू र विभिन्न किसिमका उखान टुक्का गरेर अनि मान्छेलाई बेकुफ बनाउने कामका यस्ता यस्ता व्यक्तिहरूले गर्छन् देशमा। हिजोको अवस्थामा सबैभन्दा बढी काम गरेको भनेको रवि लामिछाने। नेपालमा तिनवटा चिज हुन्छ राजनीतिमा, एउटा ज्ञान हुन्छ, एउटा साहस हुन्छ र एउटा वासना हुन्छ। यी तिनटै चिज भएको व्यक्ति भनेको रवि लामिछाने हो। अग्रगामी भनेर हिजो अरू पार्टीहरूले भनेका थिए, अब अग्रगामी पार्टीको नेतृत्व भनेको रवि लामिछानेले गरेको हो भन्ने मलाई लाग्छ। त्यो कारणले गर्दा रवि लामिछानेलाई अथवा रवि लामिछानेको नेतृत्वमा गठन भएको राष्ट्रिय स्वतन्त्र पार्टीलाई अब सबै नेपाली जनताले सहयोग गर्नुपर्दछ भन्ने भावना मेरो भावना हो। नेपाली जनताको आशाको केन्द्र रहेको मात्र एउटा यो पार्टी हुन सक्दछ भन्ने मेरो विचार है। यिनीहरूको जन्म भएकै, यिनीहरूको राजनीतिक पार्टी स्थापना भएकै, यिनीहरू मन्त्री भएकै, यिनीहरू अहिले गाउँपालिकाको अध्यक्ष भएकै, विभिन्न ठाउँमा यिनीहरूले जुन पद पाएका छन्, यो पद भनेको भ्रष्टाचार गर्नको निमित्त पाएको लाइसेन्स बाहेक अरू केही पनि होइन। कुन हिसाबले मूल्य वृद्धि भएको छ नेपालमा? नेपालमा त्यो मूल्य तिरेर खान सक्ने जनता छ कि छैन? नेपाली काङ्ग्रेसका कार्यकर्तालाई पनि म अनुरोध गर्न चाहन्छु, एमालेका कार्यकर्तालाई पनि अनुरोध गर्न चाहन्छु, माओवादीका कार्यकर्तालाई पनि अनुरोध गर्न चाहन्छु। नेपाली काङ्ग्रेसको कारणले गर्दा नेपालका खोला नालाहरू, नेपालका उद्योग धन्दाहरू सबै बेचिएका छन्। पिच बाटो खन्ने काम गर्छन् यहाँका शासकहरूले। यहाँ शासक गर्ने व्यक्तिहरूले, शासन गर्ने व्यक्तिहरूले शासितहरूलाई तर्साउने कामहरू भइरहेको अवस्था छ। यो मैले कसरी लिएको छु भन्नाले यो सामन्तीहरूको के भन्नाले राज्य सञ्चालन भइरहेछ सामन्तहरूको।
भनेको बालेन शाह सामन्ती भयो। अब
अहिले जुन राजनीति गर्ने राजनीतिज्ञ व्यक्तिहरू छन् तिनीहरू लुट्नलाई तम्सिरहेको अवस्था छ। अहिलेको स्थितिमा नेपालमा नेपाली नोटै पाउने स्थिति छैन। किन भन्नाले नोट जति यिनीहरूका घरमा छन्। यिनीहरूका भन्नाले सत्तारूढ दल र विपक्षी दलहरू र संसदमा रहेका हरेक दलहरू।
दर्शकवृन्द नमस्कार, दर्पण खबरमा यहाँलाई स्वागत छ। आज हामीसँग हुनुहुन्छ भ्रष्टाचार विरुद्ध अभियान चलाइराख्नुभएका र अपराधी ठहरिएकालाई मृत्युदण्डको माग गरिराख्नुभएका सिद्धार्थ अधिकारी। सर्वप्रथम स्वागत छ यहाँलाई।
धन्यवाद, एकदम ठिक छ।
आराम हुनुहुन्छ? काठमाडौँ महानगरपालिकाबाट परिचालित महानगर पुलिसहरूले एकजना मकै बेच्ने सर्वसाधारणमाथि दुर्व्यवहार गरेको भिडियोहरू बाहिरियो, यसलाई चाहिँ कसरी लिनुभएको छ यहाँले?
यो मैले कसरी लिएको छु भन्नाले यो सामन्तीहरूको के भन्नाले राज्य सञ्चालन भइरहेछ सामन्तहरूको।
भनेको बालेन शाह सामन्ती भयो। अब
बालेन शाह लगायत, बालेन शाहको मात्रै पूर्ण समर्थन त होइन होला, त्यहाँ अब अरू छ त्यहाँ संयन्त्रहरू होइन। त्यो मकै पोल्नेलाई अब उठाउने भन्ने कुरा अब तिनीहरूको नगरपालिकाको निर्णयसहित आउनु भन्ने अलग कुरा हो, होइन भने उनीहरूको विवाह गर्छ।
मकै पोल्नेलाई उठाउने भन्ने होइन नि त, सडक व्यवस्थाको लागि सडकमा हुने फुटपाथमा हुने व्यवसायलाई चाहिँ हटाउने भन्ने कुरा हो महानगरको हो।
त्यो सबैतिर के छ भन्नाले यस्तो छ, सबैतिर के छ त, सबैतिर के छ त भन्दा अहिले अस्तव्यस्तता छ, अस्तव्यस्त छ। अहिले जुन राजनीति गर्ने राजनीतिज्ञ व्यक्तिहरू छन् तिनीहरू लुट्नलाई तम्सिरहेको अवस्था छ, लुटिरहेका छन्, दिनका दिन लुटिरहेका छन्। नेपालको स्थिति पनि करिब करिब श्रीलङ्काको जस्तो पुर्याउने भन्ने यिनीहरूको जुन योजना थियो त्यो योजना अझै सफल हुन सकेका छैन। यिनीहरूको प्रधानमन्त्री लगायत विपक्षीहरू, सत्तारूढ दलहरू, यो सत्तारूढ दल विपक्षी, यो अहिले सदनमा भएका हरेक व्यक्तिहरूको यो योजना हो।
कसको कसको योजना थियो ठ्याक्कै नामै भन्नुहोस्।
यो सदनमा रहेका भनौँ सरकारमा रहेका पक्ष प्रतिपक्ष सहित सबैको यो के हो त भन्दा यो एउटा यो श्रीलङ्का जस्तो बनाउनुपर्छ, टाट पल्टाउनुपर्छ। हाम्रा कार्यकर्ता मोटाइसके, भ्रष्टाचार गरिसके, अन्याय गरिसके, अत्याचार गरिसके, अब देशलाई टाट पल्टाइदियो भने हामी त्यसबाट के हुन्छ त जोगिन्छौँ अथवा हामी भाग्न पाउँछौँ, यहाँबाट नेपालबाट भाग्न हामी पाउँछौँ भन्ने हिसाबमा। जस्तै अहिलेको स्थितिमा नेपालमा नेपाली नोटै पाउने स्थिति छैन। किन भन्नाले नोट जति यिनीहरूका घरमा छन्। यिनीहरूका भन्नाले सत्तारूढ दल र विपक्षी दलहरू र संसदमा रहेका हरेक दलहरू,
शीर्ष नेताहरूको घरमा छन्,
शीर्ष नेता मात्र होइन, साधारण व्यक्तिहरूका के भन्नाले साधारण कार्यकर्ताहरूसँग पनि पैसा छ, किनभने लुटेका छन् यिनीहरूले।
कार्यकर्ताहरूकोमा
साधारण भन्नाले अब धेरै साधारण भन्नाले साधारण जनताको कुरा गरिनँ मैले, साधारण कार्यकर्ताको समेत घरमा यिनीहरूले पैसा थुप्र्याएर राखेका छन् र त्यो पैसा थुप्र्याएकै कारण नेपालमा अब नेपाली नोटहरूको कमी भइरहेको अवस्था छ।
होइन, कार्यकर्ताहरूको।
बैङ्कमा पैसा छैन कतै। अब अहिले यो सेयर बजारमा त्यस्तै अवस्था सिर्जना भएको छ। सेयर बजारका मानिसहरू पनि आन्दोलित छन् र सडकहरूको अवस्था हेरौँ, यो हाम्रो यहाँनिर सडक यो गुम्बाबाट लोकतान्त्रिक चोकसम्म जाने बाटो खनिएको छ। यो पिच थियो, पिच बाटो खन्ने काम गर्छन् यहाँका शासकहरूले। यहाँ शासक गर्ने व्यक्तिहरूले, शासन गर्ने व्यक्तिहरूले शासितहरूलाई तर्साउने कामहरू भइरहेको अवस्था छ। त्यो अवस्थाले के हो त, नेपालमा अब नयाँ किसिमको एउटा राजनीतिक भनौँ न व्यवस्था सुरु भएन भने, अवस्था सुरु भएन भने नेपाल करिब करिब श्रीलङ्काको जस्तो पुग्ने स्थिति छ। नेपाली जनताले आउने निर्वाचनमा अब बुद्धि पुर्याउनु पर्ने नेपाली जनताहरूले के छ त भन्दा आउने निर्वाचन इलेक्सनमा यिनै नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी, राप्रपा जस्ता र अन्य पार्टीहरूलाई उनीहरूले बहिष्कार गरेनन्, उनीहरूलाई मत दिने काम गरे भने नेपालको लागि ठुलो दुर्भाग्य हुनेछ र नेपाल नेपाल रहने छैन, नेपाल श्रीलङ्का जस्तो हुनेछ। र नेपाल श्रीलङ्काको रूपमा गइसकेपछि यहाँ नेताहरूलाई पिट्न पाउनुहुन्न, किनभने बस्दै बस्दैनन् यहाँ। यिनीहरू टापु सबै ठाउँमा टापु किनिसकेका छन्।
तपाईँले भनेको केही समय अगाडिको कुरा, नेपालमा जनता छैनन्, कुनै न कुनै पार्टीको कार्यकर्ता मात्रै छन् भन्नुभएको छ।
हो
अब ती कार्यकर्ताले ती नेताहरूलाई बहिष्कार गर्छन् त?
होइन, यस्तो छ अब त होइन होइन होइन, जनचेतना अभिवृद्धि हुनु पर्यो।
जनता कम कार्यकर्ता धेरै भयो भने
जनचेतना अभिवृद्धि नभएको कारणले पनि त्यो अवस्था सिर्जना भएको हो। मैले भन्न खोजेँ जनचेतना अभिवृद्धि हुनु पर्यो जनतामा। हामी अब नागरिक यति दुःख पायौँ यिनै दलहरूको कारणले गर्दा, नेपाली काङ्ग्रेसको कारणले गर्दा नेपालका खोला नालाहरू, नेपालका उद्योग धन्दाहरू सबै बेचिएका छन्। नेपाल एकजना व्यक्तिले होइन, यो नेपाली काङ्ग्रेसका हरेक हिजो बिपीदेखि, मातृका प्रसाददेखि, गिरिजादेखि, टङ्कप्रसाद आचार्य थुप्रै व्यक्तिहरूले नेपालमा विश्वासघात गरेकै कारण नेपालमा खोला नाला बेचिएका छन्। अहिले त्यही कोशीको त्यो 24वटा ढोका खोल्ने, 52 ढोका खोल्न सक्नु पर्थ्यो नि, 24वटा ढोका खोलेर के भने नेपालतिर डुबाउने, नेपाललाई डुबाउने र उता बचाउने काम पनि यिनै विदेशी सरकारका कामदारहरूले यो गरिरहेको अवस्था छ। त्यस कारणले मैले भन्न खोजेको कुरो के हो त भन्दा नेपालको स्थिति सुदृढ बनाउने हो भने, नेपाललाई एउटा विकास निकास र समृद्धिको लागि अगाडि लैजाने हो भने उहाँहरूबाट तपाईँहरूले आशा गर्नु बेकार छ। तपाईँहरूले अहिले पैसा कमाउनु होला, नेपाली काङ्ग्रेसका कार्यकर्ता, नेकपा माओवादीका कार्यकर्ता, एमालेका कार्यकर्ता अथवा राप्रपाका कार्यकर्ताले तपाईँले जति पैसा कमाउनु भएको छ, तपाईँले जति भ्रष्टाचार गर्नुभएको छ, जति अन्याय गर्नुभएको छ, जति अत्याचार गर्नुभएको छ, त्यसको फल के हो त भन्नाले श्रीलङ्कामा मन्त्री कुट्ने काम भयो, मन्त्रीलाई त्यहाँबाट निकाल्ने, नाङ्गै बनाउने, नाङ्गे झार बनाउने काम भयो। त्यही कुरा नेपालमा नआउला भन्न सकिने अवस्था छैन अहिले। नेपालमा श्रीलङ्काका जस्तो मन्त्रीलाई नाङ्गेझार बनाएर सडकमा लछार पछार गरेर त्यो अवस्था सिर्जना हुने स्थिति किन ल्याउनुहुन्छ तपाईँहरू?
त्यो अवस्था कसले ल्याउँछ नेपालमा?
नेपालमा यही नेपाली काङ्ग्रेसले अहिले गठबन्धन छन्, गठबन्धनकोले के भन्छ कस्तो किसिमले मूल्य वृद्धि गरेको छ, कुन हिसाबले मूल्य वृद्धि भएको छ नेपालमा? नेपालमा त्यो मूल्य तिरेर खान सक्ने जनता छ कि छैन? आज यहाँबाट के भन्छ नारायणगढ जानलाई तपाईँको 700-800 रुपियाँ तिर्नुपर्छ। के दूर दराज उता के भन्छ हाम्रो दैलेखमा जानु पर्यो भने अथवा कुनै ठाउँमा जानु पर्यो भने मान्छेले तिर्न नसक्ने स्थितिको गाडी भाडा छ। प्लेनमा त चढ्ने एउटा कुरै छोडिदिउँ। यो स्थितिमा सर्वसाधारण व्यक्तिहरू चाहिँ उहाँहरूले तिर्न सक्ने, हामीले तिर्न सक्ने स्थिति देखिँदैन। कार्यकर्ताहरूसँग पैसा प्रशस्तै छ उनीहरूका, उनीहरूले जति बढाइदिए पनि हुन्छ, उनीहरूलाई कुनै असर पर्दैन, नेताहरूलाई कुनै असर पर्दैन। उनीहरूले आफ्ना के भन्छ सेवा सुविधा अहिले हेर्नुहोस् न, यो भूतपूर्व के भन्छ पदाधिकारीहरूलाई अथवा विशिष्ट पदाधिकारीहरूलाई तपाईँ यो मिडियामा पुरै आइरहेको छ, कस्तो किसिमले सुविधा बढाउँदैछ। एउटा गरिब मुलुकका नागरिकले एउटा खानै नसक्ने गरेर, एउटा बनाउन आफ्नो जीवनयापन गर्न नसक्ने गरेर विभिन्न किसिमका रोजगारीका निमित्त विदेश जानुपर्ने अवस्था छ। उनीहरूलाई अहिले 1.5-2 लाख रुपियाँ उहाँहरूकै नेपाली काङ्ग्रेसका मेन पावर दलालहरू, एमालेका मेन पावर दलालहरू, काङ्ग्रेसका मेन पावर दलालहरू र भनौँ न यी सबै पार्टीका भनौँ सत्तारूढ दलमा र विपक्षी दलमा रहेका दलका दलालहरूले तपाईँको यहाँ जनतालाई यहाँ गरेको छ कति 10,000 कति मात्रै लिने भनेको छ, 3 लाख 3.5 लाखसम्म लिएको मैले देखेको छु। यस्तो अवस्थासँग यस्तो अराजक स्थिति सिर्जना गरेर नेपाली जनताले जुन किसिमले मार्ने काम भइरहेको छ त्यो कामबाट बच्नको निमित्त अब जनताको दिमाग खुल्नुपर्छ भन्ने मैले बनायो।
त्यो काम जनतालाई मारमा पार्ने काम चाहिँ गठबन्धन सरकारले गरेको छ।
होइन, पक्ष विपक्ष दुइटैले, गठबन्धन सरकारले मात्रै होइन, विपक्षीले पनि गरेको छ, त्यो विपक्षीले पनि गरेको छ, गठबन्धन दलले मात्र होइन।
गठबन्धन सरकारबाट गर्नु पर्यो, विपक्षबाट पनि त्यस्तो भइरहेछ। त्यसको समाधान चाहिँ कसले गर्छ अब?
समाधान गर्ने भनेको यस्तो हुन्छ, अब एउटा नयाँ किसिमका अवस्था व्यवस्था नभनौँ हामी, नयाँ किसिमको अवस्था जस्तै यिनीहरू जुन अहिलेका भ्रष्टाचारी छन्, अहिलेका अन्यायी छन्, अहिलेका अत्याचारी छन्, अहिलेका तस्कर छन्, अहिलेका देश बेचुवाहरू, यस्ता किसिमका व्यक्तिहरूलाई कारवाही गर्नको निमित्त नयाँ किसिमको अवस्था सिर्जना हुनु पर्यो। मैले व्यवस्था भने होइन, अवस्था सिर्जना हुनु पर्यो। अवस्था त्यो सिर्जना गर्नको निमित्त विभिन्न किसिमका व्यक्तिहरू अगाडि आएका छन् अहिले, जस्तै
जस्तै रबिलामिछाने
चर्चित पत्रकार उहाँ अहिले सभापति हुनुभएको छ, भनौँ राष्ट्रिय स्वतन्त्र पार्टीको हिजो मात्र दर्ता भएर आएको छ। अब यो एउटा नेपाली जनताको आशाको केन्द्र रहेको मात्र एउटा यो पार्टी हुन सक्दछ भन्ने मेरो विचार है। म पनि भन्नाले त्यही पार्टीमा मेरो तन मन धन जे मसँग एभाइलेबल हुन्छ त्यो चिज म उहाँ त्यो पार्टीलाई म समर्पण गर्ने मेरो भित्री इच्छा छ। हुन त त्यहाँ साधारण सदस्य मात्रै हुन्छ, ए यहाँका जस्तो केन्द्रीय सदस्य, फलानाका केन्द्रीय सदस्य, फलानाका महामन्त्री, फलानाका ऊ हुँदैन। त्यो एउटा राम्रो किसिमको सिस्टम उहाँले उ गर्नुभएको छ। साधारण सदस्य जो पनि साधारण सदस्य हुन पायो र त्यसले उम्मेदवार पनि हुन पायो, तर सिस्टम बसाल्नु पर्यो। र यहाँ के भने पद दिएर पदको दुरुपयोग गरेर नेपाली जनतालाई मार्ने काम जुन भइरहेको छ अरू पार्टीमा, त्योभन्दा भिन्न प्रकारको शैलीबाट आउनुभएको छ। त्यो पार्टीलाई सम्पूर्ण नेपाली जनताले सहयोग, नेपाली जनताले प्रचार पनि गर्नु पर्यो, भोट मात्रै दिएर भएन। एक व्यक्ति एक जनता छ अथवा एक साधारण जनता भए पनि उसले कति सकिन्छ प्रचार गर्नु पर्यो। अब नेपाली काङ्ग्रेसका कार्यकर्तालाई पनि म अनुरोध गर्न चाहन्छु, एमालेका कार्यकर्तालाई पनि अनुरोध गर्न चाहन्छु, माओवादीका कार्यकर्तालाई पनि अनुरोध गर्न चाहन्छु। थुप्रै किसिमका माओवादीका कार्यकर्ताहरू पनि त्यहाँ प्रवेश भएको मैले देखाएको छु। हिजो मात्र म त्यहाँ पार्टी अफिसमा गएको थिएँ। हिजो थुप्रै नेकपा माओवादीभित्र वितृष्णा पैदा भएका, काङ्ग्रेसमा वितृष्णा पैदा भएका, एमालेमा वितृष्णा पैदा भएका हरेक व्यक्तिहरू त्यहाँ प्रवेश गर्ने लहर चलेको छ। अहिले अनलाइनबाट पनि त्यहाँ फर्म भर्ने व्यवस्था रहेछ। म त भर्खरै यता बुटोलतिर थिएँ, म केही एउटा सानो काममा पनि लागिरहेको छ बुटोलतिर। त्यही यो सेवा कसरी हुन्छ, जनसेवा कसरी हुन्छ, एउटा समाजसेवा कसरी हुन्छ भन्ने हिसाबमा म पहिल्यैदेखि लागिरहेको थिएँ र म विभिन्न जिल्लाको भ्रमण पनि गरेको छु, विभिन्न व्यक्तिहरूसँग बसेको पनि छु। अब अर्को कुरा के छ भने मेरो जुन एजेन्डाको कुरा छ, मृत्युदण्डको कुरो, मैले यही पार्टीबाट राख्नेछु उहाँहरूलाई।
सम्भावना छ?
होइन, सम्भावना होला नहोला, सबै कुराको सम्भावना हुन्छ भन्ने होइन र सबै कुरा सम्भावना विहीन हुन्छ भन्ने पनि होइन, सम्भावना हुन्छ। यो आज किन मन्त्री कुटियो, के भन्छ हाम्रो श्रीलङ्कामा मन्त्री कुट्ने काम के भयो त भन्दा मन्त्री हो नि हिजो एउटा राज्यले दिएको त्यो झन्डा हल्लाएर हिँडेको, हिजो डन्डा हल्लाएर हिँडेको, हिजो भन्छ गाडीको दुरुपयोग गरेको, आफ्नै एउटा पारिवारिक हिसाबमा त्यो परिवारवाद भएकोले के भन्छ त्यो श्रीलङ्कामा त्यस्तो किसिमको अवस्था सिर्जना भएको। त्यो अवस्था नेपालमा नआओस्। अब नेपाली सबै एकजुट भएर यिनी पुराना दलहरूलाई बहिष्कार गरेर यिनीहरूलाई भनौँ भोट नदिएर भोटबाट यिनीहरूलाई वञ्चित बनाएर यिनीहरूले गरेका कुकर्महरूको पर्दाफास गर्ने काम भनेको नेपालमा अब राष्ट्रिय स्वतन्त्र पार्टीले गर्दछ भन्ने मेरो भनाइ हो।
राष्ट्रिय स्वतन्त्र पार्टीलाई जनताले विश्वास गर्छन्, जनताले पत्याउँछन्, आधारहरू केही छन्?
गर्छन्, गर्छन्, गर्नु किन नगर्नु? अब कसलाई गर्ने? हिजोको अवस्थामा सबैभन्दा बढी काम गरेको भनेको रवि लामिछाने नेपालमा। हिजो दुःख पाएका विदेशमा रहेका नेपालीहरू, विदेशमा कामदारले दुःख पाएका कामदारहरूलाई विदेशमा समेत गएर के भन्छ त्यहाँको के हो त्यसको समस्या, कसरी त्यो समाधान गर्न सकिन्छ, यहाँको लुटेराहरूले लुटेका पैसा कसरी फिर्ता गर्न सकिन्छ, यहाँका शिक्षकहरूले विद्यार्थीलाई कोठामा लिएर जबरजस्ती करणी गर्दाखेरिको अवस्थामा उसले समातेर हिजोका यहाँका के भन्छ खोलाका बालुवाका ठेकादारहरूलाई खोला भनौँ एकदम के भन्छ भोलि बाढी आउँदाखेरिको अवस्थामा त्यो खोला फेरि अनियन्त्रित हुने हिसाबले बालुवा निकालिरहेका अवस्थामा पनि
त्यो त हिजोको काम गर्ने शैली फरक थियो, पाटो फरक थियो। अब पार्टीमा आइसकेपछि, राजनीतिमा आइसकेपछि त
हुने बिरुवाको चिल्लो पात भने जस्तै हुने बिरुवाको चिल्लो पात हुन्छ, नहुने बिरुवाको खस्रो पात हुन्छ। खस्रो पातले कहिल्यै पनि त्यो चिल्लो बनेर आउन सक्दैन। सुरुदेखि त्यसका एक्टिभिटिजले, त्यसका काम गराएका तरिकाले, त्यसले जुन देखाएको साहस छ, त्यसले त्यसको ज्ञान, त्यसको वासना छ। तिनवटा चिज हुन्छ राजनीतिमा, एउटा ज्ञान हुन्छ, एउटा साहस हुन्छ र एउटा वासना हुन्छ। यी तिनटै चिज भएको व्यक्ति भनेको रवि लामिछाने हो र रवि लामिछाने हुनुहुन्छ। त्यो कारणले गर्दा रवि लामिछानेलाई अथवा रवि लामिछानेको नेतृत्वमा गठन भएको राष्ट्रिय स्वतन्त्र पार्टीलाई अब सबै नेपाली जनताले सहयोग गर्नुपर्दछ भन्ने भावना मेरो भावना हो।
रवि लामिछानेको लोकप्रियताले मात्रै सहयोग गर्छन् त जनताले?
किन नगर्नुपर्ने भने त के भन्नाले काम गर्छु, नेपाललाई बनाउँछु, नेपालमा भएको विकृतिलाई, विसङ्गतिलाई अन्त गर्छु भन्दाखेरि रवि लामिछानेलाई नमान्ने, अनि एउटा भनौँ न गएर देशकै बदनाम गर्ने, अन्तर्राष्ट्रिय स्तरमा बदनाम गर्ने, राल छोड्ने र्यालीहरू, अनि के भन्छ 17-17 हजार मान्छे मार्ने ज्यानमाराहरू र विभिन्न किसिमका उखान टुका गरेर अनि मान्छेलाई बेकुफ बनाउने कामका यस्ता यस्ता व्यक्तिहरूले गर्छन् देशमा काम।
देशमा सबैभन्दा बढी तिनैका कार्यकर्ता छन् त आफै तपाईँ आफै पनि भन्नुहुन्छ नि, ती मान्छेलाई कसरी डाइभर्ट गर्नुहुन्छ यतातिर?
कार्यकर्ता होलान्, यस्तो हुन्छ, थाहा नपाएसम्म मानिसको प्राणी के हो? प्राणी भनेको के हो त भन्नाले सिकाएपछि सिक्ने एउटा प्राणी हो के। मानिसले जे सिकायो उसले प्लेन उडाउन म त जान्दैन, मैले भनौँ न त जान्दैन नि त, त्यो पायो, त्यसले शिक्षा पायो, प्लेन उडाउने शिक्षा पाएर नि प्लेन उडायो, अथवा अन्य केही प्राविधिक चिजहरू, अथवा मैले वायरिङ गर्न जान्दैन, वायरिङ गर्ने सिकेको मान्छेले वायरिङ गर्ने, यस्तो यस्तो कारणले हो। उनीहरूका कार्यकर्तालाई पनि सिकाउनु पर्यो, बुझाउनु पर्यो। यो देश खतम बनाउने काम भनेको यिनीहरू पुराना दलहरू नवसामन्ती भए, नवसामन्तहरूलाई समाप्त बनाएर एउटा नयाँ किसिमको व्यवस्था, जनताको व्यवस्था, जनताले सुख पाउने व्यवस्था, जनतालाई देशलाई समृद्धि हुने व्यवस्था, देशको विकास हुने व्यवस्था, देशको निकास हुने व्यवस्था स्थापित गर्नु पर्यो भनेर भन्दाखेरि त्यसलाई नदिने अनि राल छोडेर अहिले नेपाल आयल निगमको अधिकांश पैसा भ्रष्टाचार गरेको छ हाम्रो अहिलेको प्रधानमन्त्रीले भन्ने मिडियामा आइरहेको छ। अनि हिजोको क्यान्टोनमेन्टमा रहेका हिजोका त्यही आफ्ना कार्यकर्ताको पैसा प्रचण्डले खाएको भन्ने कुरा छ। हिजो अहिले 3 अरब, 3 खरब, 4 खरब रुपियाँ ओलीले घरमा राखेको भन्ने कुरा छ। त्यो कसले निकाल्ने? त्यो कसले निकाल्ने भन्नाले त्यो कार्यकर्ताले पनि बुझ्नु पऱ्यो नि त। अब सधैँभरि नबुझ्ने, अबुझ भएर तिनीहरूको पछाडि लाग्ने, त्यही काङ्ग्रेसको पछाडि लाग्ने, त्यही माओवादीको पछाडि लाग्ने, त्यही एमालेको पछाडि लाग्ने, त्यही राप्रपाको पछाडि लाग्ने, यथास्थितिमै रहने, अलिकति अग्रगामी अग्रगामी भनेर हिजो अरू पार्टीहरूले भनेका थिए। अब अग्रगामी पार्टीको नेतृत्व भनेको रवि लामिछानेले गरेको हो भन्ने मलाई लाग्छ।
भनेको अब सम्पूर्ण देशको विकास निकासदेखि लिएर सबै समस्याको समाधान भनेको रवि लामिछानेले नेतृत्व गरेको राष्ट्रिय स्वतन्त्र पार्टीले गर्छ।
हो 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 हो, स्वतन्त्र पार्टीले नै गर्छ।
अब यी त्यो बाहेकका अन्य दलहरू कुनै पनि काम छैन।
छैन, काम छैन, यिनीहरूको त काम छैन। किन भन्नाले यिनीहरूको जन्म भएकै, यिनीहरूको राजनीतिक पार्टी स्थापना भएकै यिनीहरू मन्त्री भएकै, यिनीहरू अहिले गाउँपालिकाको अध्यक्ष भएकै, विभिन्न ठाउँमा यिनीहरूले जुन पद पाएका छन्, यो पद भनेको भ्रष्टाचार गर्नको निमित्त पाएको लाइसेन्स बाहेक अरू केही पनि होइन। यिनीहरूले भ्रष्टाचार गर्नको लागि, अन्याय गर्नको लागि, अत्याचार गर्नको निमित्त मात्र के भन्नाले अहिले विभिन्न किसिमका भनौँ आपराधिक घटनाहरू बढेका छन्। ती आपराधिक घटना घटाउने स्कुलिङ मात्रै हो यिनीहरूको। यिनीहरूले सिकाउने त्यही हो, अपराध गर्नुपर्छ तपाईँहरूले नराम्रो काम गर्नुपर्छ, तपाईँहरूले भ्रष्टाचार गर्नुपर्छ, तपाईँहरूले अन्याय गर्नुपर्छ, तपाईँहरूले उहाँहरूको पढाउने कामै त्यही हो। उहाँहरूले त्यही पढाउनुहुन्छ। उहाँहरूले पढाउने नेपाली कङ्ग्रेसको स्कुलिङ पनि त्यही हुन्छ, नेकपा माओवादीको स्कुलिङ पनि त्यही हुन्छ, नेकपा एमालेको पनि स्कुलिङ त्यही हुन्छ।
त्यसो हुँदै गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीमा आउने पनि सबै राम्रा मान्छे मात्रै हुन्छन् भन्ने त छैन नि।
त्यो त फिल्टर गर्न जान्नु पर्यो नि। नेपालमा खानेपानी, विश्वमा खानेपानीको के भन्छ, खानेपानीको कति कति प्रतिशत सबै गर्दाखेरि 1% मात्रै खाने पिउने लायकको पानी छ क्या। सबै पानी पिउने लायकको छैन नि त, सबै त्यही आउँछन् र भन्नाले अहिले त के भन्छ राष्ट्रिय स्वतन्त्र पार्टी एउटा समुद्र बन्दैछ। त्यो समुद्रमा हरेक किसिमका चिजवस्तुहरू आउलान्, तर फिल्टर गर्ने भनेको त त्यहाँको नेतृत्वले हो नि। नेतृत्वले फिल्टर गर्ने र गलत गर्ने व्यक्तिलाई त्यही कारवाही गर्ने, अथवा राष्ट्रिय स्वतन्त्र पार्टीमा पनि त्यहाँको नेतृत्वदायी नेतृत्व गर्ने त्यो पङ्क्तिले गलत गर्छ भने त हामीले नै त्यसको विरोध गर्ने त हामीले नै गर्नुपर्छ। त्यसको बाहिर मिडियामा ल्याउने काम पनि हामीले गर्नुपर्छ। त्यस कारणले त्यो होइन फेरि सबैभन्दा दुधले नुहाएको अथवा धोएको भन्ने होइन, त्यसमा गलत पनि आउँछन्, गलत तत्त्वहरू पनि घुस्छन्। अब यो काङ्ग्रेसले पठाउला, एमाले पठाउला, माओवादीले पठाउला, त्यहाँ गलत गर यताउता त्यहाँ गर्नको निमित्त, बदनाम गराउनको निमित्त त्यो आउला। त्यो त नेतृत्वदायी भूमिका निर्वाह गर्ने
ती मान्छेलाई कसरी चिन्नुहुन्छ त?
सकिन्छ, मजाले सकिन्छ। मान्छेले मान्छे चिन्न सक्दैन, मान्छेले के भन्छ, मान्छेले मान्छे चिन्छ। त्यो चिन्ने प्रक्रियाहरू थुप्रै हुन्छन्, त्यसको मनसाय पनि हुन्छ, त्यसको एक्टिभिटिज पनि हुन्छ, त्यसका हरेक के भन्छ एक्टिभिटिजलाई हामी थाहा पाउँछौँ, पाइन्छ।
सुरुमै गलत एक्टिभिटी त नदेखाउला नि त आउने मान्छेले।
ठिक छ, त राम्रै गर्यो भनेपछि त के पछि योगी बनेर त्यत्रो एउटा विद्वान बनेर दर्शनशास्त्री बनेर बसेको थियो, त्यो हुन्छ। त्यस्तो त्यो सबै कुरा त्यस्तो हुँदैन।
अबको आगामी चुनावमा प्रदेशको सङ्घको चुनावमा जान्छ राष्ट्रिय स्वतन्त्र पार्टी?
जानु पर्यो, सबैमा जान्छ, सबै सारा चिजमा जान्छ, एउटा चिजमा बाँकी रहँदैन, सबै चिजमा सहभागिता हुन्छ। जनताको सहभागिता खोज्ने अनि चुनावमा नगएर जनताको सहभागिता हुन्छ, सबैमा जानु पर्यो, सबै क्षेत्रमा उठाउने हो, सबै क्षेत्रमा उठ्नुपर्छ, सबै क्षेत्रका बदमासहरूलाई चिन्नुपर्छ, सबै क्षेत्रका बदमासहरूलाई कारवाही गरिकन नयाँ किसिमको संरचना सिर्जना गर्ने, नयाँ किसिमको एउटा के भन्छ अवस्था सिर्जना गर्नको निमित्त आएको, फेरि त्यो चुनावमा जाँदैन, यतिमा जान्छ उतिमा होइन, सबै सम्पूर्ण पदमा राष्ट्रिय स्वतन्त्र पार्टी उपस्थित हुनुपर्छ भन्ने मेरो भनाइ हो।
एउटा क्षेत्र जित्छ कुनै?
कुन एउटा क्षेत्र? एउटा क्षेत्र होइन, नेपाली जनतालाई म के आह्वान गर्छु भन्नाले 165 क्षेत्र जित्नुपर्छ सङ्घीय, 165 क्षेत्र सङ्घीय र 330 क्षेत्र के भन्छ प्रदेशको राष्ट्रिय स्वतन्त्र पार्टीले जित्नुपर्छ, तब मात्रै परिवर्तन हुन्छ नेपालमा।
त्यस्तो सम्भावना त देखिँदैन।
किन, कसरी सम्भावना देखिँदैन? कहिले भनौँ त मलाई।
तपाईँहरूको भर्खरै पार्टी दर्ता भयो, अब सङ्गठनहरू विस्तार छैन,
यस्तो हुन्छ, कमिलो के भन्छ, कमिलोले कमिलोलाई उत्पादन गर्यो, हात्तीले हात्तीलाई उत्पादन गर्यो भने त्यो हात्तीको बच्चा जत्रो कमिलो हुनलाई धेरै वर्ष लाग्छ।
सबै जिल्लाहरूमा सबै 165 क्षेत्रमा
तर हात्ती जन्म्यो भने त्यो हात्तीको बच्चा कत्रो जन्मन्छ? कमिलाको जत्रो जन्मिन्छ? जन्मिँदैन नि। हात्तीको बच्चा हात्तीको जत्रो जन्मिन्छ र त्यो एकैचोटि त्यसलाई के भन्छ नयाँ किसिमको त्यसको शारीरिक सङ्गठन बन्छ। र कमिलो भनेको कमिलो, कमिलो हात्ती बन्नलाई त कहिले त्यो बुढिएर मरेन्जेलसम्म पनि जति वर्ष लागे पनि अपराधीहरूको सङ्गठन एकैछिनमा धराशायी हुन सक्छ। यो अपराधीहरूको सङ्गठन हो। यो अपराधीहरूको आपराधिक सङ्गठनहरू त्यति छिटो बढ्ने पनि होइन, घट्ने पनि। धेरै वर्ष भयो त कम्युनिस्टको जन्म
भनेको तपाईँहरूको तयारी नपुग्ला। अब समय निर्वाचन आउन छोटो समय छ,
तयारी भन्ने कुरा होइन, के त छोटो समय छैन, धेरै लामो छ यो त। धेरै भनौँ न, नेपाली काङ्ग्रेस 2003 सालमा जन्मेको हो। यो राष्ट्रिय स्वतन्त्र पार्टी भनेको 2079 साल असार 17 गते जन्म्यो। यिनीहरूको लेभल एउटै हुन्छ, लेभल अझै माथि हुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीको लेभल त्योभन्दा धेरै माथि छ। यो ती भनेका कमिला रहेछन् त, बुझियो नि त। अहिलेसम्म लत्र्याङ लुत्रुङ गर्दैछन्, देश बेच्दैछन्, भनौँ न विभिन्न किसिमका विभिन्नचोटि प्रधानमन्त्री भए, तिनीहरूको नेपाली काङ्ग्रेसको नेतृत्वमा थुप्रै किसिमका प्रधानमन्त्री भए। परिवर्तन के भयो? परिवर्तन केही भयो? केही परिवर्तन हुन सकेको छैन। नेकपा माओवादीले धेरैचोटि के भन्छ प्रधानमन्त्री पायो, त्यो बेला केही परिवर्तन गर्न सकेन। मन्त्री हुन बित्तिकै तपाईँको भ्रष्टाचारका गन्धहरू आएका छन्, भ्रष्टाचार गरेका छन्, अन्याय गरेका छन्, बलात्कार गरेका छन् यिनीहरूले। अनि के छ त भन्दा एमाले थुप्रै किसिमका घटनाहरू घटाएका छन्, जस्तै लाउडा काण्ड जस्ता उसले काङ्ग्रेसले घटायो, चाइना एयर काण्ड जस्ता एमाले घटाए, त्यस्तै एनसिएलका फन्डाहरू यिनीहरूसँग छन्। यिनीहरूसँग त फन्डै फन्डा भरिएका पार्टीहरू हुन् नि, फन्डै फन्डा छ नि यिनीहरूसँग त। यिनीहरूसँग एउटा मात्र होइन, हरेक किसिमका फन्डाबाट यिनीहरू फन्डै फन्डामा फन्डै फन्डाको राजनीतिक पार्टी र एउटा स्वच्छ राजनीतिक पार्टीमा धेरै अन्तर हुन्छ। यिनीहरूमा फोहोर एकदम तलाउ बनाइसके, यहाँ त्यहाँ तलाउमा मलाई भनेका थिए, मैले विभिन्न पार्टीहरूमा भनेको थियो, आउनुहोस् आउनुहोस् आउनुहोस्, म आउँदिनँ। फोहोरमा किन जाउँ म? फोहोरको तलाउमा किन जाने? फोहोरको तलाउमा होइन, अहिले सफा तलाउ बनेको छ। यो तलाउमा सबैले तैर्न सक्ने खालको वातावरण सिर्जना भएको छ। त्यस्ता किसिमका व्यक्तिहरू छन् जो व्यक्ति निष्कलङ्कित छन्। लगाउला पार्टी दोष लगाउने अथवा स्वतन्त्र पार्टी नै दर्ता हुँदैन भनेर विभिन्न पार्टीका आफ्ना झोलेहरूलाई निर्वाचन आयोगमा के भन्छ उ गर्न पठाइएको थियो कि थिएन?
ती त स्वतन्त्र व्यक्तिहरू हुन्।
कहाँ स्वतन्त्र हुन्छन्? है तेरिका, यो देशमा कसले कसलाई स्वतन्त्रलाई उठाएको छ, परिचालन गरेको छ, कुन देशबाट परिचालित छन्, कुन सङ्गठनबाट परिचालित छन्, कुन तपाईँको चर्चबाट प्रचालित छ, हामीलाई थाहा छैन। हामीलाई एकै थाहा छ यिनीहरू कहाँ कहाँबाट परिचालित छन्। प्रचण्डजी कहाँबाट परिचालित हुनुहुन्छ, ओलीजी कहाँबाट परिचालित हुनुहुन्छ, अर्को शेरबहादुरजी कहाँबाट परिचालित हुनुहुन्छ, यिनीहरू राजनीतिक दलका व्यक्तिहरू शीर्ष नेताहरू कहाँ कहाँबाट परिचालित छन् त हामीलाई थाहा छैन र? हामीलाई पनि थाहा छ नि।
भनेको रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी विरुद्ध उजुरी हाल्नेहरू स्वतन्त्र नभएर पार्टीका कार्यकर्ताहरू हुन्,
कुनै न कुनै पार्टीका झोले कार्यकर्ताहरू हो, झोले कार्यकर्ताहरू हुन्। ती झोले नै हुन्, ती झोले नै रहन्छन् र झोले नै मर्छन्। तिनीहरू फेरि झोले नै मर्छन्।
तिनीहरूको कुनै भविष्य छैन।
के भविष्य के छ? झोलेहरूको भविष्य हुन्छ? झोले खोलेर नबोले, झोला बोक्छन्, खोले खान्छन् र बोल्दैनन्, त्यस्ता व्यक्तिहरूको भविष्य हुन्छ? नेपालमा त्यही स्थिति छ अहिले। नेपाली काङ्ग्रेसका कार्यकर्ताहरू अहिले नेपाली काङ्ग्रेसमा विद्रोहको गन्ध आइरहेको छ। त्यही यसमा के भन्छ
नेकपा यसमा।
नेकपा यसमा के भन्छ फुटको सङ्घारमा छ, त्यही एमाले फेरि फुटको सङ्घारमा छ। यी सबै सङ्घार के भन्छ हाम्रो नेकपा माओवादी फुटकै सङ्घारमा छ। यिनीहरूलाई त यो कुरा नगरौँ, यो त फन्डै फन्डाबाट एउटा गठित राजनीतिक दलहरूले कुनै पनि देशको विकास आजसम्म के भयो? गणतन्त्र आएको कति वर्ष भयो? 30-33 वर्षसम्म के गरे, के हेरेर बसे यिनीहरू? के हेरेर बस्दैछन् यिनीहरू? के गर्दैछन् यिनीहरू? के गर्ने इच्छा गरिराखेका छन् त यिनीहरूले? भन्न त केही छ? आज देशलाई कङ्गाल बनाएर, देशलाई एकदम अव्यवस्थित बनाएर, भनौँ देशका एउटा श्रम शक्तिलाई विदेशमा पठाएर, मैले एउटा मात्रै हो, मैले एउटा केही स्वतन्त्र पार्टीले जिम्मेवारी दियो भने मेरो जिल्लामा 2000 जनालाई म एक वर्षभित्रमा रोजगारी दिन्छु। यो म ग्यारेन्टेड एउटा उसमा भन्दैछु। दियो पार्टीले जिम्मेवारी भने, पार्टीले दिएन भने साधारण सदस्य हुँ, मैले मागेर पाइँदैन। मेरो योग्यता, मेरो क्षमता र मेरो कुनै पनि एउटा हेरेर पार्टीले मलाई दिएछ त भने म के गर्छु त भन्दा मेरो दैलेख जिल्लाका मेरो क्षेत्रका व्यक्तिहरूलाई 2000 रोजगारी एक वर्षभित्रमा दिन्छु मैले। त्यो छ मसँग आइडिया। विभिन्न किसिमका संयन्त्रहरू बनाउन सकिन्छ। यो त के छ त भन्दा हाम्रा कहाँ गयो एउटा सांसद कोष हुन्थ्यो, सांसद विकास कोष। सांसद विकास कोषको लिएर आधा सांसदले खाने, आधा लिएर लटरपटर गरेर कार्यकर्तालाई खुवाउने। अनि त्यो त्यस्तै त्यस्तै कामले गर्दा नेपालमा यो टाट पल्टिने स्थिति आएको। एउटा विदेशबाट सबै चिज आयात मात्रै छ। तिनवटा चिज हुनुपर्छ। तिनवटा चिजमा हामी आत्मनिर्भर भयो भने देश बन्छ। एउटा हो उत्पादकत्व प्रणाली, दुईवटा हो समान के भन्छ भण्डारण प्रणाली, र अर्को समान वितरण प्रणाली भयो भने मात्रै त्यो देशका जनताहरू सुखी समृद्ध र एउटा बनाउन, खाना लाउन र बस्न त पाउनु पऱ्यो नि मानिसले। त्यस कारणले यी तिनटै कुराको एउटा ग्यारेन्टेड छैन। भारतले नाकाबन्दी गरिदियो भने नेपालमा खाना नपाएर मर्ने अवस्था सिर्जना गर्ने यिनै नेताहरूको पछाडि लाग्ने हो भने अब भनौँ अरू त के भन्न सकिन्छ, राम राम भन्न सकिन्छ, कान थाप्न सकिँदैन।
उनीहरूकै भविष्य छैन, नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूको भविष्य छैन, नेपाल अरू पार्टीहरू कम्युनिस्टहरूका कार्यकर्ताहरूको भविष्य छैन। त्यो हिसाबले नजाउँ। एउटा नितान्त राम्रो क्लिन व्यक्ति आएको छ, क्लिन पार्टी आएको छ। यही पार्टीलाई अगाडि बढाउनका निमित्त तपाईँ हामी सम्पूर्ण नेपाली जनता एकजुट भएर 165 क्षेत्रमा, 165 क्षेत्रको 165 क्षेत्रमा नेपाल स्वतन्त्र पार्टीलाई जिताउँ। मेरो भनाइ, मैले भन्न खोजेको कुरा त्यो। र अर्को कुरा, 330 प्रदेश छन्, ती 330 प्रदेशमा नेकपा एमालेलाई होइन, नेपाली कङ्ग्रेसलाई होइन, नेकपा माओवादीलाई होइन, नेपाल राष्ट्रिय स्वतन्त्र पार्टीलाई जिताउनु पऱ्यो कि सबैले, त्यो मात्रै नेपालको अवस्था सुध्रिन्छ। ठिक छ, यही गणतन्त्र ठिक छ, हामीलाई अहिले गणतन्त्र ठिक होला, भोलि गणतन्त्र टिक्नै नसकेको अवस्थामा अन्य व्यवस्थाका कुराहरू गरिएला। अहिले यही व्यवस्थालाई हामीले सुदृढ बनाउँदै जानुपर्छ, भएका चिजहरूलाई सुदृढ बनाउनुपर्छ। जस्तै हामीले प्रदेशको काम छैन पनि भनेका छौँ, तर प्रदेशको काम कतिखेर हुँदैन हेरौँला, त्यो पनि खारेज गर्ने 165 जना र हामीले यिनीहरूलाई त जिरो बनाउनुपर्छ। सबै पार्टीलाई नेपाली जनतालाई आएर जिरो बनाएको खण्डमा अनि नेपालमा 250 खर्ब रुपियाँ जुन भ्रष्टाचार गरेका छन् यस देशका उच्च लेभलमा रहेका ठुल्ठुला पार्टीका नेताहरूले, त्यो पैसा हामी निकाल्छौँ र नेपालको 250 खर्ब भए के हुन्छ? नेपालको विकास हुन्छ कि हुन्न? हुन्छ कि हुँदैन? ल तपाईँ पत्रकार भन्नुहोस् त खै, नेपालमा 250 खर्ब यी अपराधीहरूले भ्रष्टाचार गरेका छन्, त्यो पैसा निकालेर नेपालको विकासमा लगायो भने हुन्छ कि हुँदैन? अनि हामीले भ्रष्टाचार गर्न दिएनौँ भने यो मेरो घर जस्तो बाटो हुन्छ, मेरो तलतिरपट्टि अहिले हिँडेको बाटो जस्तो हुन्छ।
भ्रष्टाचार गरेको प्रमाणहरू केही आधारहरू त हुनु पर्यो नि, त्यो बोलेर मात्रै हुन्छ भने।
प्रमाणका कुरै छोडिदिउँ न, प्रमाणका कुरै छोडिदिउँ। अहिले त्यो महालेखा परीक्षकमा आफ्नै मान्छे छन्, त्यो भ्रष्टाचार के भन्छ कहाँबाट?
यदि भ्रष्टाचारै गरेका छन् भने त अख्तियारमा गएर उजुरी दिँदा हुन्छ।
अख्तियारमा को छ? अख्तियारमा नेपाली जनताको मान्छे छ। अख्तियारमा यिनै भ्रष्टाचारीहरूको, यिनै अत्याचारीहरू, यिनै दुराचारीहरूको मान्छे छैनन्। अनि कहाँबाट हामीले भ्रष्टाचारले अख्तियारले काम गरिदिन्छ? सम्पत्ति के भन्छ शुद्धिकरण भन्ने छ अर्को, त्यसले कहाँबाट गरिदिन्छ? सतर्कता केन्द्र भन्ने छ, कहाँबाट गरिदिन्छ? अनि यो सिआइबी भन्ने अहिले यो प्रहरीको छ, यिनीहरूले किन कारवाही गरिदिन्छन्? यी सबै आफ्ना मान्छे ल्याएर राखेका छन्। आइजिबीको कुरा सुन्नु भएन तपाईँले, अर्काको कुरा सुन्नु भएन, जिएमका कुरा सुन्नुहुन्न, आफ्ना कार्यकर्ता, आफ्ना झोले कार्यकर्ता लिएर त्यहाँ राखेका छन्। अनि अख्तियारले काम गर्छ नेपालमा। अख्तियारमा मैले टिपाएको थिएँ यहाँबाट, यही बाटोको सम्बन्धमा छलफल चलिराखेको थियो, केही गर्दैन अख्तियारमा, सबै चोर चोर्न गएका त्यही अख्तियारको व्यक्तिले भ्रष्टाचार गर्छ। अनि के अख्तियारको कुरा गरेर हुन्छ हामीले? कुनै पनि फङ्सनहरू, नेपालका कुनै पनि फङ्सनहरू अहिले नेपाली जनताको पक्षमा छैनन्। यिनै चोर, यिनै फटा, यिनै डाका, यिनै उल्लु हुसु व्यक्तिहरूको सङ्गठनले पठाएका व्यक्तिहरू छन्। भनेपछि त्यो हामीले त्यस्तो स्थितिमा जान हामीले हुँदैन, हामी कहीँ अख्तियारमा गएर हुँदैन। नेपाली जनताले 165 स्थानमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई जितायो भने अनि 330 प्रदेशमा जितायो भने, समानुपातिकको भोट सम्पूर्ण राष्ट्रिय स्वतन्त्र पार्टीलाई दियो भने तब मात्रै नेपालको विकास, निकास, समृद्धि, अनि हामीले दुःख पाउँदैनौँ, हामी विदेश जानु पर्दैन। यिनीहरूले भ्रष्टाचार गरेको पैसा मात्रै हामीले सङ्कलन गरेर राज्य कोषमा राखेर विकास गर्यो भने नेपाल कुनै पनि देशभन्दा कमी हुँदैन। एउटा प्रकृतिले नै एउटा विकसित मुलुक बनाइदिएको नेपाल, प्राकृतिको हामी सबै संसारको उच्च स्थानमा रहेको नेपाल, आज संसारमा सबैभन्दा एउटा उच्च स्थानमा रहेका हाम्रा त्यस्ता किसिमका पर्यटकीय स्थलहरू छन्, राराताल जस्ता लिएर विभिन्न किसिमका सगरमाथादेखि लिएर थुप्रै किसिमका गणेश हिमालदेखि लिएर धौलागिरी लिएर कञ्चनजङ्घादेखि लिएर थुप्रै किसिमका हाम्रा पहाड पर्वतहरू छन्। तिनलाई विदेशीले हेर्न आउने हाम्रा के भन्छ जोगाएर राखिदिएका, हाम्रा पुर्खाहरूले जोगाएर राखिदिएका विभिन्न किसिमका यस्ता प्राकृतिक छटाहरू छन्। यी प्राकृतिक छटाहरूलाई हेर्नको निमित्त विदेशबाट मान्छे आउँछन्, ती मान्छेहरूले यहाँ डलर दिन्छन्, हामीलाई डलरको सम्भव हुँदैन। हामी टाट कहिल्यै जीवनमा पल्टिने होइन कि हामी त संसारकै सबैभन्दा समृद्ध मुलुक नेपाल बन्दछ। समृद्ध मुलुक नेपाल बन्नको निमित्त यिनी पहिलाका, योभन्दा पहिलाका हिजो 17 गतेभन्दा अगाडिका व्यक्तिहरूलाई विस्थापित गर्न अत्यन्तै जरुरी छ, अत्यन्तै जरुरी छ, अत्यन्तै जरुरी छ।
हामी कुराकानीको अन्त्यमा छौँ। अन्त्यमा अहिलेको महँगीलाई नियन्त्रण गर्न के गर्नु पर्ला?
अब गर्न केही पर्दैन, यिनीहरूले महँगी नियन्त्रणै गर्दैनन्।
हुँदैन अहिले तत्काल।
अब भनेको के हो भने 165 स्थानमा स्वतन्त्र पार्टीलाई जिताउने, 330 ठाउँमा स्वतन्त्र पार्टीलाई प्रदेशमा जिताउने र समानुपातिकमा प्रदेशमा पनि र यहाँ उसमा पनि सङ्घीयमा पनि सबै जिताएर पठायो भने मङ्सिर पुस 1 गतेदेखि नेपालमा महँगी ह्वात्तै घट्छ, ह्वात्तै घट्छ। यिनीहरूलाई अहिले जुन दिएको जुन सुविधाहरू छ नि, ठोक्कोका साथ भन्न सक्दछु म, यो ठोक्कोका साथ भन्न सक्दछु।
तपाईँ ठोकुवाका साथ भन्न सक्नुहुन्छ
किन भन्न सक्दछु त भन्दा यिनी अहिले जुन ऊ छन् नि यो विशिष्ट व्यक्तिहरूलाई वितरण भएको चिज मात्रै रोक्यो भने हाम्रो महँगी आधा घटाउन सकिन्छ, आधा घटाउन सकिन्छ। यिनी विशिष्ट यिनीहरूलाई दिएको तेलको के छ भन्नाले तेल दिएको यो मात्रै हामीले घटाउन सक्यौँ भने के हुन्छ त भन्नाले तेलको भाउ घट्छ, तेलको भाउ घट्ने बित्तिकै त मूल्य घटिहाल्यो सबै, बसको भाडा घट्यो, ढुवानी भाडा घट्यो, हामीलाई खाना हामीलाई तरकारीको भाउ घट्यो, यताउता घट्यो। त्यो कारणले के हो भने यहाँको अनि अरू जो यिनीहरूले अनैतिक रूपमा कमाएको पैसा त हामी सलगै कब्जा गरिहाल्छौँ, पुरै कब्जा गरिहाल्छौँ, चिट्टै कब्जा गर्छौँ। जो ओलीले राखेको 3 खर्ब रुपियाँ हामी कब्जा गर्छौँ।
कसरी गर्नुहुन्छ?
हामीसँग ऊ हुन्छ नि त त्यो बेला त हाम्रो के भन्छ सिंहदरबारभित्र हामी भयौँ भने हामीले गर्दैनौँ, हामी गर्छौँ नि, हाम्रो षड्यन्त्र हुन्छ।
सिंहदरबारमा पैसा राख्या होइन होला नि त, पैसा राख्या नि घरमा राख्या होला।
उसैको घरमा कहाँ राखेको छ, जुन ठाउँमा राखे पनि हामी समुद्रको 7 समुद्र तर रहेछ भने पनि हामी निकालेर ल्याउन सक्छौँ। त्यो हामीसँग क्षमता छ। हामी त्यत्तिकै यो बोलिराखेका छैनौँ, त्यो हावाको तालमा बोलेर यो मिडियामा बोलेको होइन। हामीले यिनीहरूले गरेको भ्रष्टाचार एक एक पाइ पाइ यिनीहरूबाट हामी असुल गर्छौँ र 250 खर्ब रुपियाँ आयो भने नेपाल एउटा नयाँ किसिमको एउटा राजनीतिक परिवेशमा अगाडि बढ्छ।
हस्, समय र संवादको लागि यहाँलाई धन्यवाद।
ल, धन्यवाद। यो मिडियाले जुन किसिमको विभिन्न टाइममा मलाई केही कुराहरू नेपाली दाजुभाइ तथा दिदीबहिनी समक्ष पुर्याउने काम जुन गरेको छ, यसको लागि म एकदम यो मिडियालाई, दर्पण खबरलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु भन्दै म बिदा हुन्छु। धन्यवाद।